Amen. Praise the Lord. Welcome, everyone.
सबैलाई स्वागत छ, परमेश्वरलाई महिमा होस्।
And we are glad to be together. All the pastors, all the leaders. Praise the Lord for all of you.
सबै अगुवाहरू र तपाईँ हामी जतिजना यहाँ जम्मा भएका छौँ, सबैजनाको लागि परमेश्वरको महिमा होस् र प्रशंसा होस्, जो हामी आज यहाँ जम्मा हुन पाएका छौँ।
So, we are studying an important lesson, the subject of set man principles.
हामी एकदमै महत्त्वपूर्ण विषय, एबिसी भित्रको विशेष विषय, त्यो चाहिँ नियुक्त गरिएको व्यक्ति, चुनिएको, छानिएको, अभिषेक गरिएको व्यक्तिको बारेमा हामीले कुरा गरिरहेका छौँ।
And last week, Wednesday, we went through the five different systems of government that are used to lead churches.
मण्डलीहरू अगुवाई गर्नको निम्ति हामीले गत हप्ता पाँचवटा फरक फरक तरिकाबाट मण्डलीलाई नेतृत्व गरिराखेका, नेतृत्व गर्ने प्रकारको बारेमा हामीले हेरेका थियौँ।
And we concluded looking at the correct model of the autonomous system of government.
हामीले यी पाँचवटा मध्ये यो स्वतन्त्र नभनौँ तर स्वचालित मण्डलीको नमुना, जुन चाहिँ परमेश्वरले चाहेको सही नमुना हो, त्यसको चाहिँ त्यो नै हामीले निष्कर्षमा आएका थियौँ।
And I just want to make a few points on the autonomous church before we continue today.
आजको विषयमा अगाडि बढ्नुभन्दा पहिला यो स्वचालित मण्डलीका केही लक्षणहरू, केही गुणहरूको बारेमा म केही कुरा गरेर मात्रै म अब आजको विषयमा अगाडि बढ्न चाहन्छु।
In your notes, you will see it's written the church is governed by a plurality of elders. That means many elders.
अब यहाँ हामीले अध्ययन गरेकोमा चाहिँ त्यहाँ भनिएको छ, यो जुन स्वचालित मण्डली हो, त्यहाँ चाहिँ विभिन्न अगुवाहरू अथवा अगुवाहरूको, एल्डरहरूको, एउटा एल्डर होइन, एल्डरहरूको समूहले नेतृत्व गरेको मण्डलीको हामीले कुरा गर्दैछौँ।
And the second, no, the next point, it says, and among the elders, there is recognition of a chief elder, the first among the equals, the one responsible for vision and direction.
ती एल्डरहरू मध्येको एउटा, ती मध्येका एउटा चाहिँ जसले नेतृत्व गर्नुहुन्छ, उहाँको सबमिसनमा, उहाँको नेतृत्वमा आएर गरिने नेतृत्वलाई हामीले यहाँ कुरा गर्दैछौँ।
It's important that we understand this correctly, especially in light of how we are building today all over the earth.
अब यसले चाहिँ हाम्रो नेतृत्वको तरिकालाई जनाउँछ। अहिले मण्डलीमा विश्वभरि कसरी नेतृत्व, यो प्रणालीलाई हामीले परिचय गराउँदैछौँ।
When the Bible, or when the notes rather, are talking about elders, it's not talking about those who are functioning in the office of an elder or the office of a bishop, because presbyteros is referring to elder or bishop.
अब यो चाहिँ त्यो एल्डरहरू अथवा बिसप को कुराहरू गरेको छ। त्यहाँ चाहिँ कुनै एउटा एल्डर अथवा कुनै एउटा व्यक्तिको बारेमा एल्डर्स भनेर भनिएको छ। अगुवाहरूको बारे अथवा बिसपहरूको बारेमा कुरा चाहिँ गरिएको छ।
There is one elder to a family, that is the set man of the house.
त्यो एल्डरहरू मध्येबाट अथवा बिसपहरू मध्येबाट एउटा व्यक्ति, जसलाई परमेश्वरले ती मध्येबाट, बराबरै हुन् सबै, तर त्यो मध्येबाट पनि एकजनालाई चाहिँ परमेश्वरले नेतृत्व गर्न छान्नुहुन्छ।
One elder will lead the family. He is the presbyteros, the senior person. He is the set man.
अब त्यो एल्डरहरू मध्येको एकजना जसले परिवारलाई अगुवाई गर्नुहुन्छ, जसले परमेश्वरको परिवारलाई चाहिँ नेतृत्व गर्नुहुन्छ, हो, त्यो एउटा व्यक्ति जसलाई परमेश्वर आफैले उठाउनु भएको हुन्छ अथवा त्यो नेतृत्व गर्नलाई त्यो जिम्मेवारी दिनुभएको हुन्छ।
But as the church matures after many years, as the sons take ownership of the vision,
जब मण्डली परिपक्वतामा बढ्दै जान्छ अनि छोराहरूले त्यसको स्वामित्व अथवा मण्डलीको जिम्मेवारी लिन अगाडि सर्छन् अथवा परिपक्वतामा अगाडि आउँछन्,
they become second men, mature sons like Jehoiada.
अब त्यो छोराहरू मध्येको एउटा छोरा चाहिँ जसलाई चाहिँ दोस्रो वरीयतामा राखिएको हुन्छ अथवा त्यो नेतृत्व गर्ने परमेश्वरले अगुवाई गर्नुभएको, नियुक्त गर्नुभएको व्यक्तिको दोस्रो व्यक्तिको रूपमा अथवा सेकेन्ड म्यान, दोस्रो व्यक्तिको रूपमा चाहिँ परमेश्वरले त्यो छोराहरू मध्येको परिपक्व छोरालाई चाहिँ अगाडि सार्नुहुन्छ।
And because of their years with walking with the set man and understanding his mind and having the same mind, they can be entrusted to also lead the family and help in many different areas.
अब त्यही छोरालाई चाहिँ, ती छोराहरू मध्येका पनि छोराहरूलाई चाहिँ त्यो बुवाको भिजन, बुवालाई दिनुभएको यहोयादाको भनिन्छ त्यसलाई, परमेश्वरले त्यो सेटमेन अथवा नियुक्त गरिएको व्यक्तिलाई मा राखिदिनु भएको भिजनलाई, बुवाको दर्शनलाई त्यो छोराले बुझ्छ। अनि त्यो बुझे अनुसार उसले चाहिँ परिपक्व ढङ्गबाट त्यो दर्शनलाई, परमेश्वरले दिनुभएको त्यो जुन देखाउनु भएको हुन्छ त्यो कुरा एउटै मनको भएर काम गर्न उनीहरूले सिकेका हुन्छन्।
So these are mature sons, but they don't have to be ordained as elders.
अब ती छोराहरू परिपक्वता हुन्छन्, बुवाको भिजनलाई लिएर अगाडि बढ्छ, तर उनीहरूलाई एल्डरको रूपमा चाहिँ नियुक्त गरिएको हुँदैन।
The ordination is more when somebody is going to lead a household. So as a son matures and is going to be sent out, then we will lay hands and pray, ordain him into the office of the elder or the pastor, and then he will be sent out to function in that office.
अब ती छोराहरू मध्येबाट पनि परिपक्वताको आधारमा अब एकैचोटि सबैलाई एल्डर भनिँदैन, तर जसले आफ्नो घर परिवार, आफ्नो मण्डलीलाई अगुवाई गरिराखेको हुन्छ अथवा पठाइएको व्यक्ति अथवा नियुक्त गरिएको व्यक्ति जसले एउटा बगाललाई नेतृत्व गरिराखेको हुन्छ, उसमाथि हात राखिन्छ र उसलाई चाहिँ एल्डरको रूपमा, त्यो बगालको गोठालाको रूपमा चाहिँ उसलाई चाहिँ अगाडि बढाइन्छ, पठाइन्छ।
If the church grows in numbers and there's lots of responsibilities, yes, the set man of the house can ordain pastors, other pastors, to help him with the work of the ministry in the local house. But this is a very mature house that demands more than one elder or pastor.
मण्डली बढ्दै जाने क्रममा सङ्ख्यामा बढ्दै जान्छ त्यो, अनि एकजनाले त्यसलाई धान्न सक्नुहुन्न र फरक फरक व्यक्तिहरू चाहिन्छ। एउटै व्यक्तिले धान्न नसक्ने भएको हुनाले परिपक्व छोराहरूलाई चाहिँ त्यो घरानाको विभिन्न काम गर्नको निम्ति नियुक्त गरिन्छ, अलग गरिन्छ, ताकि त्यो बगाललाई चाहिँ राम्रोसँग रेखदेख हुन सकोस्, विभिन्न आवश्यकताहरू पुरा गर्नको निम्ति त्यो परिपक्व छोरालाई चाहिँ अगाडि बढाइन्छ।
Amen. So last week we didn't have any time for questions, but before we move on, if anybody wants to ask any questions on the subject of these five different governmental systems, we can do that now.
अब अघिल्लो हप्ता हामीसँग समय नभएको हुनाले हामीले प्रश्न उत्तर गर्न सकेनौँ। अहिले तपाईँहरूलाई समय छ कि तपाईँहरूले यो पाँचवटा जो शासन गर्ने प्रणालीको बारेमा हामीले अघिल्लो हप्ता सिकेका थियौँ, तपाईँहरूमध्ये कसैलाई केही प्रश्न छ भने हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। अहिले प्रश्न गर्नको लागि स्वतन्त्र हुनुहुन्छ। तपाईँले अनम्युट गरेर अथवा हात उठाएर प्रश्न सोध्नुहोस्। कसैलाई प्रश्न छ केही सोध्नुपर्ने, पाँचवटा प्रशासनिक प्रणालीको बारेमा अझै क्लियर हुनुपर्ने र केही प्रश्नहरू छन् भने हात उठाएर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
Amen. Go ahead, Sandesh. God bless you.
सन्देशले प्रश्न गर्दै हुनुहुन्छ।
Thank you, Pastor Sasan. The way we are learning about the structure of the church, we have seen here five different of governmental of church systems. So according to this, the last one, the fifth one is autonomous system. It is the correct one. And then the rest of the, we see there something is a problem. So that has to be the correct. And then how we go to the approach to the people, those are like since a long time they are having this kind of the church. See around to us, so many Baptists, some of the Presbyterian church. Okay, so once we go to talk with them, so your church structure is, I think, not in correct, accurate way. So if we go to approach like this, then so you know the how they feel to us. I think they might ask only the you are the one who's the chosen one or something like the good one. So this is the way they will come to ask to questions. That means we are not doing the glory to of God. So in this way, so how we go to manage to the relation to each other.
यहाँ सन्देशले भन्न खोज्नु भएको छ, प्रश्न गर्न खोज्नु भएको चाहिँ अब पाँचवटा यो प्रशासनिक प्रणालीको बारेमा हामीले अध्ययन गऱ्यौँ। यो पाँचवटा प्रणालीहरूमा सबभन्दा राम्रो चाहिँ हामीले यो स्वचालित मण्डली, अटोनोमस चर्चको बारेमा यहाँ तपाईँले स्वतन्त्र लेख्नु भएको छ, स्वतन्त्र होइन है, स्वचालित मण्डली भनिन्छ अटोनोमस भनेको होइन। त्यो अटोनोमस मण्डली ठिक हो भनेर हामीले भन्दै गर्दा त्यसो भए हामी चाहिँ गलत हौँ त भनेर उनीहरूलाई चाहिँ अलिकति आक्रोश आउन सक्छ। त्यसले गर्दा अब यस्तो कुराहरूलाई हामीले कसरी कुरा बुझाउने होला होइन, कसरी भन्ने होला भन्दाखेरि त अलिकति हामी मात्रै ठिक, उनीहरूलाई बेठिक जस्तो लाग्न सक्छ। त्यही भएर कसरी प्रस्तुत गर्ने होला भन्ने प्रश्न चाहिँ सन्देशले गर्दै हुनुहुन्छ।
Amen. Thank you, Sandesh. It's a good question.
अब यो सन्देशलाई धन्यवाद। सन्देशले ल्याउनु भएको यो प्रश्न एकदमै असल छ, सबैले बुझ्न पर्ने, बुझ्न जरुरी छ।
So we must trust the Lord to build relationships, friendships, and bridges with the other pastors in our city.
अब हामीले हाम्रो सहरमा अरू मण्डलीहरूसँग, अरू परमेश्वरका मानिसहरूसँग एकदमै बुद्धिमानी साथ एउटा साथीत्वमा सम्बन्ध नबिग्रिने किसिमबाट हामी चाहिँ प्रस्तुत हुनुपर्छ र उहाँहरूलाई चोट पुर्याउने, आघात पुर्याउने किसिमबाट होइन कि एउटा पुलको रूपमा, सही र गलतको बिचमा एउटा पुलको रूपमा है हामीले काम गर्नुपर्ने हुन्छ होसियारी साथ।
And we must not impose our beliefs onto them.
हामीले उहाँहरूलाई हाम्रो विश्वासमा ल्याउनको निम्ति हामीले त्यो जबरजस्ती गर्ने अथवा जबरजस्ती गर्ने खालको अथवा एकदम मेनिपुलेट गर्ने खालको त्यस्तो कुराहरू हामीले कहिले कदापि गर्न हुँदैन।
These issues of government are not going to change whether somebody is born again or not born again.
अब यो प्रणालीहरूले जसले नयाँ जन्म पाउनु भएको छ अथवा पाउनु भएको छैन, यस्ता प्रणालीहरूले उनीहरूलाई केही पनि फरक पार्दैन।
So they are our brothers. We will be with them in eternity, worshipping Christ.
अब ती दाजुभाइ दिदीबहिनी जसले उद्धार पाउनु भएको छ, उहाँहरूसँग हामी अनन्तताको सम्बन्धमा जोडिएका छौँ अथवा हामी सबैले अनन्त जीवन मा ती दाजुभाइ दिदीबहिनीसँग हामी सँगै रहनलाई परमेश्वरले नियुक्त गर्नुभएको छ।
As we build friendships with people and they know our love for God, they know our passion for the word, we can have healthy conversations where we want to learn from them and they can learn from us. And we can open the scriptures and without fighting, without arguing, we can be reasonable and see what the scriptures are saying.
अब हामी ती दाजुभाइ दिदीबहिनीहरूसँग बडो बुद्धिमानी साथ प्रस्तुत हुनुपर्छ कि उनीहरूले हामीसँग साथित्व गर्दै गर्दा हामी परमेश्वरप्रतिको, वचनप्रतिको हाम्रो प्रेम, परमेश्वरप्रतिको हाम्रो उपासना, डिभोसन उनीहरूले देख्नुपर्छ र उहाँहरूसँग कुराकानी गर्दाखेरि हामी होसियारी साथ सम्बन्ध नबिग्रिने किसिमबाट बडो संवेदनशील भएर हाम्रा विश्वासलाई हामीले जोगाइराखेर र उहाँहरूसँग अनावश्यक के भन्छ, अनावश्यक अस्वस्थ किसिमको चाहिँ कुराकानी होइन, तर स्वस्थ प्रेमपूर्वक र उहाँहरूले हामीमा चाहिँ परमेश्वरको वचनप्रतिको प्रेम र परमेश्वरप्रतिको डिभोसन, परमेश्वरप्रतिको प्रेम उनीहरूले देख्नुपर्छ र उनीहरूप्रति पनि हामी एकदमै प्रेमिलो सम्बन्धमा हामीले कुराकानी गर्ने माहौल हामीले चाहिँ त्यसको निम्ति प्रार्थना गर्नुपर्छ।
So the truth is, some of these churches have more of the presence of God than many apostolic churches.
अब यी मण्डलीहरूसँग जो हामी सहकार्य गर्दैछौँ, हाम्रो साथीहरू हुनुहुन्छ, हुनसक्छ हामी प्रेरितीय मण्डली भन्नेहरू भन्दा पनि उहाँहरूको सङ्गतिमा परमेश्वरको जीवित उपस्थिति अझ राम्रोसँग परमेश्वरको उपस्थितिमा उहाँहरूले आराधना गरिराखेको हुनसक्छ।
So it is not for us to judge or to speak with pride as if we know everything and they know nothing.
अब हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि हामीलाई सबै कुरो थाहा छ, उनीहरूलाई केही पनि थाहा छैन भनेर त्यस्तो खालको घमण्डी प्रकारको वातावरण अथवा मनमा घमण्ड राखेर मलाई सबै कुरो थाहा छ, हामीलाई सबै कुरो थाहा छ, हामी ठिक छौँ, यिनीहरू चाहिँ गलत छन्, यिनीहरूलाई चाहिँ हामी कहाँ ल्याउनुपर्छ भन्ने खालको प्रवृत्तिबाट हामी कहिले पनि प्रस्तुत हुन हुँदैन।
As we walk with people and we build genuine relationships, they might be going through problems where they are frustrated by the control from outside or from the board or from the congregation, depending what system they have.
मानिसहरूसँग हामीले सम्बन्ध राख्दाखेरि बडो प्रेमिलो किसिमको, एकदमै साथीत्व किसिमको गर्नुपर्छ। हुनसक्छ उहाँहरूको प्रशासनिक प्रणालीबाट उहाँहरू पेलिएको, मिचिएको, बाहिरबाट कन्ट्रोल गरिएको अथवा अनावश्यक किसिमबाट हस्तक्षेप गरिएका, उहाँहरूलाई मन नपरेका, थिचिएका, मिचिएका कुराहरू, उहाँहरूको त्यो वेदना, उहाँहरूको समस्याहरू उहाँहरूले अनुभव गरिराखेको हुनसक्छ। अनि त्यो कुरा गर्ने क्रममा ती कुराहरू उहाँहरूले प्रकट गर्न पनि सक्नुहुन्छ।
And it is in those times that the Lord will give us the words to speak where we can show them why we are not having those problems because we have engaged a different model of government that eliminates control of the God appointed leader.
अब उहाँहरूले आफ्नो समस्याहरू बताउँदै गर्दा, आफूले भोगेका समस्याहरू बताउँदै गर्दा तपाईँ हामीलाई परमेश्वरको आत्माले कुनै वचन अथवा कुनै कुराहरू देखाउनुहुन्छ, जसलाई हामीले यसरी प्रस्तुत गर्न सक्छौँ कि हो समस्याहरू हाम्रोमा चाहिँ यो समस्या छैन, यस्तो खालको सम्बन्ध हाम्रो चाहिँ छैन, कारण हामीले चाहिँ अर्कै सिस्टमबाट, अर्कै मोडलबाट अथवा यो जुन स्वचालित मोडलबाट हामीले नेतृत्व भइराखेको हुनाले हामीमा चाहिँ यो समस्या आएको छैन भनेर हामीले आफ्नो अनुभवहरू बताउन सक्छौँ।
When we point out all the things that we think are wrong in what they are doing, we offend them. And once there is offense, you can lose that person for the rest of their life. They want to hear nothing about apostolic prophetic.
यदि हामीले गलत प्रकारले अथवा घमण्ड राखेर हामीले उनीहरूलाई चाहिँ तिमीहरू बेठिक छौ भनेर उनीहरूलाई चाहिँ चोट पुर्यायौँ भनेदेखि जीवनभरि उनीहरूसँग कुरा गर्ने ढोकै बन्द हुन्छ अनि हाम्रो साथीत्व नै गुम्छ। अनि हामीले त्यो व्यक्तिलाई, त्यो समूहलाई हामीले सधैँको लागि हामीबाट टाढा राख्छौँ अनि हामीले साक्षी हुने कुरा त्यहाँ रहँदैन।
So let's build relationships based on what we have in common.
अब यस्तो खालको सम्बन्ध हामीले बनाऊँ, हामीले नमिल्ने कुराहरू नगरौँ उहाँहरूसँग, र जुन जुन कुराहरू हामीसँग मिल्छ ती कुराहरूबाट सुरु गरौँ, मिल्ने कुराहरूबाट सुरु गरौँ, नमिलेका नभएका कुराहरू पहिला अगाडि ल्याउने होइन, तर जे जे कुरा मिल्छ, त्यो कमन ग्राउन्ड भन्छ, त्यो मिल्ने कुराहरूबाट उहाँहरूसँग सम्बन्ध विकास गर्दै जाऊँ।
Let's stir up love and good works in the city amongst all our brothers because of how Jesus has died for them and for us.
अब हामीले त्यो प्रेम र असल कामद्वारा उहाँहरूसँग हाम्रो सम्बन्ध विकास गर्दै जाउँ र यो कुरामा ध्यान दिउँ कि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँहरूको निम्ति र हाम्रो निम्ति, हामी सबैको निम्ति उहाँ एकैपटक सबैको निम्ति बलिदान हुनुभएको हो। अनि ख्रीष्ट चाहिँ मा हाम्रो सम्बन्ध, प्रभुमा हाम्रो सम्बन्ध छ, ख्रीष्ट हाम्रो निम्ति, हामी दुवैको निम्ति मर्नुभएको हो भन्ने कुराको त्यो जुन बुझाइ छ, त्यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ।
And when we do speak the truth to them, because the Lord gives us the opportunity, always do it in love and with sensitivity.
अब हामीले जुन कुरा गर्ने मौका पाउँछौँ, उहाँहरूसँग बातचित गर्ने कुरा मौका पाउँछौँ भने हामीले प्रेममा कुराकानी गर्नु पर्ने हुन्छ। अनि त्यो एक बडो होसियारी साथ है, सम्बन्ध नबिग्रिने किसिमबाट, दोष लगाउने प्रवृत्तिबाट होइन, तर एकदमै प्रेम र दयाको भावनाबाट जसरी प्रभु येशू ख्रीष्टले व्यवहार गर्नुभयो, त्यसरी हामीले चाहिँ बुद्धिमानी साथ व्यवहार गर्न सिक्नुपर्छ।
Because the Bible says that love covers a multitude of sin, not our understanding of the doctrine.
अब यहाँ बाइबलले भन्छ, प्रेमले सबै कुराहरूलाई ढाक्छ, होइन? तर सिद्धान्तका कुराहरू ल्याएर, होइन, अनि त्यो नमिल्ने कुराहरू ल्याएर चाहिँ हामीले त्यो प्रेमलाई कायम रहँदैन। त्यसकारण हरेक कुरा प्रेमबाट चाहिँ निर्देशित हुनुपर्छ। अनि त्यो प्रेमले नै सबै खराबीहरूलाई ढाक्दछ।
And Jesus said he desires mercy, not sacrifice. We need to learn how to be merciful in how we speak and engage in the body.
प्रभु येशू ख्रीष्टले भन्नुभयो, म बलिदान चाहन्न, तर म दया चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो सहरमा हाम्रा मानिसहरूसँग दयापूर्ण व्यवहार गरौँ। बलिदान भन्दा पनि दया ठुलो कुरा हो। त्यसकारण दयालु किसिमको, प्रेमिलो किसिमको वातावरण बनाएर हामी सम्बन्ध विकास गर्दै जाऊँ।
Because one day we want to see a city church begin in Nepal, in the different cities. And that means you're going to have people from the denominations, you're going to have all the different leaders coming together to represent the kingdom in that city.
अब अन्ततोगत्वा हामीले चाहेको कुरो के हो भने हरेक सहरहरूमा, नेपालको विभिन्न सहरहरूमा त्यहाँ चाहिँ परमेश्वरको राज्य वृद्धि हुँदै जाओस्। त्यहाँ चाहिँ सिटी चर्च, सहरमा सबै सम्प्रदाय, सङ्घ संस्था, सम्प्रदायका व्यक्तिहरू एक ठाउँमा आएर प्रभुको राज्य विस्तारको निम्ति ध्यान दिएर प्रभुको निम्ति काम गर्ने, सहकार्य गर्ने माहौल बन्दै जाओस् भनेर हाम्रो उद्देश्य छ, हाम्रो प्रार्थना छ।
And so the local church is the pastor's house, but the city church becomes the temple. It becomes the Lord's temple in that city.
प्रत्येक घर घराना चाहिँ त्यो एउटा पास्टरको घराना हो भनेदेखि सहरमा एउटा मण्डली भनेको चाहिँ त्यो एउटा व्यक्तिको होइन, त्यो चाहिँ परमेश्वरको राज्य हो अनि परमेश्वरको घराना हो। त्यसकारण यो चाहिँ खास मण्डली हो। त्यसकारण मण्डली निर्माणको निम्ति हामीले चाहिँ ध्यान दिएर काम गर्नुपर्ने हुन्छ।
Amen.
Amen.
Thank you, Sandesh. Any other questions before we carry on?
अरू कसैसँग केही प्रश्न छ? हामी अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले चाहिँ हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ, अनम्युट गरेर पनि गर्न सक्नुहुन्छ है।
Afternoon, Fraser. God bless you. Go ahead. Unmute.
Thank you, Dad. Thank you, Dad. I just have one question about understanding about a sin and, I mean, misunderstanding of a doctrine. How do you differentiate on that point if someone else is saying is sinning? Because if someone is not following our model of the way we learn the church, that means they are sinning to my understanding. And how do you differentiate that we you saying We don't have to act on according to the doctrine, but we can measure on the thing that we are doing the same. So if they're not doing the right thing, are they not sinning? Oh, so I just wanted to get the clear idea on that. Thank you.
उहाँको प्रश्न चाहिँ, फ्रेजरको प्रश्न चाहिँ के हो भने कसै कोही चाहिँ गलत किसिमको व्यवहार गरिराखेको छ अथवा सैद्धान्तिक रूपमा ऊ गलत प्रकारको व्यवहार गरिराखेको छ, काम गरिराखेको छ भने मेरो विचारमा यो चाहिँ उसले पाप गरिराखेको छ। अनि एउटा पाप गरेर राखेको व्यक्तिलाई हामीले कसरी सहेर तैँले ठिकै गरिरहेको छस् भन्ने किसिमको सहमति जनाएर अथवा पाप गरेको त्यो गलत प्र्याक्टिसलाई चाहिँ हामीले कसरी सहमति गरेर हामी त्यस्तो व्यक्तिहरूसँग कसरी काम गर्न सक्छौँ त भन्ने उहाँको प्रश्न हो।
Amen. Thank you, Fraser. So we must pray for them that the Holy Spirit will bring conviction.
अब हामीले त्यस्ता गलत व्यवहार गरिराखेका व्यक्तिहरूको निम्ति हामीले उनीहरूलाई प्रार्थना गर्नुपर्छ ताकि परमेश्वरले सत्यता उहाँहरूलाई प्रकट गर्नुभएको होस्।
When you are in the city and you are teaching and you are preaching and you are raising a family, everybody comes to know what you are teaching and preaching.
अब तपाईँ एउटै सहरमा हुनुहुन्छ भने तपाईँले प्रचार गरिराखेको, तपाईँले सिकाइराखेको कुराहरू उहाँहरूले बुझिराखेको हुन्छ, सुनिराखेको हुन्छ र तपाईँ कसरी प्रचार गर्दै हुनुहुन्छ, कस्तो खालको परिवार निर्माण गर्दै हुनुहुन्छ, कस्तो खालको मण्डली व्यवहार गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँहरूले देखिराख्नु भएको, सुनिराख्नु भएको हुन्छ।
So we don't have to go to other pastors and point out all the areas in doctrine that we disagree with.
अब हामीले यो अवस्थामा हरेक पास्टर कहाँ गएर यो कुरो गलत छ, यो कुरो ठिक छ, यो कुरो बेठिक छ भनेर सैद्धान्तिक रूपमा नमिलेका कुराहरूलाई कोट्याइराख्नु, भनिराख्नु जरुरी पर्दैन।
Because then we start to compete on our knowledge and we create a adversarial environment where we are adversaries, we are fighting, we are competing. And that brings division, that brings hurt, that brings separation of the body of Christ.
हामीले पाएको नलेज अथवा ज्ञानमा हामी त्यसरी चाहिँ तुलना गर्न थाल्यौँ भने त्यसले चाहिँ के सृजना गर्छ भने शत्रुता सृजना गर्न थाल्छ अनि त्यसले चाहिँ अस्वस्थ प्रतिस्पर्धातिर लिएर जान्छ अनि जसले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रने चाहिँ बिग्रन जान्छ। अनि सिक्ने भन्दा अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि हाम्रो त्यो एक ठाउँमा आउने भन्दा पनि हामी शत्रुताको व्यवहार हुन थाल्छ अनि त्यसले चाहिँ राम्रो काम गर्दैन।
We do not have the dominion over another human being.
हामी कोही पनि व्यक्तिलाई, कुनै पनि मानिसलाई हामी शासन गर्दैनौँ। मान्छेमाथि हामी शासन गर्न परमेश्वरले हामीलाई नियुक्त गरेको र छानेको होइन।
I can correct my sons because they are in voluntary submission to what I teach and preach.
मैले मेरा छोराहरूलाई सिकाउन सक्छु, मैले सुधार्न सक्छु, किनभने उनीहरूले स्व इच्छाले मलाई चाहिँ समर्पित समर्पण गरेका हुन्छन्। उनीहरूले भनेका हुन्छन्, मलाई करेक्सन गर्नुहोस्, मलाई बनाउनुहोस्, मलाई सिकाउनुहोस् भनेर स्व इच्छाले उनीहरूले चाहिँ समर्पित भएका हुन्छन्। ती छोराहरूलाई मात्रै हामीले चाहिँ सुधार्न अथवा सिकाउन, बनाउन सक्छौँ।
In time, because we invest in relationships and we are building for generations, the relationship will allow us to start talking about more difficult things, but we cannot just go and bring correction to somebody.
समय सन्दर्भमा हामी सम्बन्धमा आइराखेका बाउ छोराको बिचमा चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ। एकदमै कठिन कुराहरू, गाह्रा कुराहरू, अलिकति घोचिने पेचिने कुराहरू पनि हामी गर्न सक्छौँ, ताकि हामी त्यो समय सन्दर्भमा हाम्रो सम्बन्ध विकास भइराखेको हुन्छ र जस्तो जे भन्दाखेरि पनि पचाउने कुराहरू चाहिँ आउँछन्। तर हामी जो पाए त्यसलाई गएर चाहिँ शासन गर्ने किसिमबाट अथवा उनीहरूलाई चाहिँ होच्याएर, निच्याएर, चेपेर कुरा गर्न मिल्दैन।
Because that can delay the city church by one whole generation. Somebody will not want to hear anything that we have to say. We'll have to wait for the next generation.
अब समस्या के हुन्छ भने यदि हामीले गलत किसिमबाट त्यस्तो हरकत देखायौँ भनेदेखि एउटा पुस्ता नै हामी गुमाइ पठाउँछौँ।
र त्यो पुस्ताले नै सुन्दैन। त्यसले सधैँ यो शिक्षाको विरोध गर्छ अथवा उसले गलत ढङ्गबाट प्रस्तुत हुन्छ। अनि जसले गर्दा एउटा पुस्ता नै पछि पर्छ र अर्को पुस्तालाई कुर्न पर्ने अवस्था आउँछ।
Amen. Thank you. Let's leave it there and then we'll continue with the lesson.
अब यी कुराहरूलाई यतिमै राखेर अब हाम्रो त्यो पाठलाई अलि अगाडि बढाउनतिर अगाडि बढौँ।
So, question two that we will begin: how does the tabernacle of David relate to the church?
अब हामीले दोस्रो नम्बरको प्रश्नमा हामी जाउँ। त्यहाँ चाहिँ दाउदको वासस्थान सँग मण्डलीलाई कसरी तुलना गरिएको छ भन्ने कुरालाई हामी यहाँ हेर्न जाँदैछौँ।
And we read about this in Acts chapter 15, verse 16 and 17.
हामीले यहाँबाट प्रेरितको पुस्तक 15 अध्यायको 16 र 17 पदलाई हामी यहाँ पढ्नेछौँ।
And please read those verses. Acts 15.
प्रेरित 15को 16 and 17 you are talking about.
Yes, please.
Okay, प्रेरित 15को 16 र 17 पद। मैले भन्दा कसैले अलि छिटै भेटाउनु भयो भने अनम्युट गरेर पढिहाल्न सक्नुहुन्छ। मैले पनि यहाँ पल्टाउने।
फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नाशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। 17 र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरा नाउँद्वारा बोलाएका छन्।
धन्यवाद सन्देश।
Amen. So James is quoting, when this is read, from the book of Amos, chapter 9, verse number 11.
Amen.
And that verse is also given to us in the notes. If somebody has it, you can read it.
यहाँ याकुबले यहाँ आमोस 9को 11 पदलाई उहाँले चाहिँ सम्झाउनु भएको छ। अनि आमोस 9को 11 पदमा यसरी लेखिएको छ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु।
So, in the book of Acts, as the early church is beginning and God is giving structure to the early church,
अब यहाँ प्रेरितको पुस्तकमा जो पहिलो मण्डली, सुरुको मण्डली स्थापना भयो, अनि त्यो सुरुको मण्डलीलाई यहाँ चाहिँ कस्तो हुनुपर्छ, त्यसको निर्माण कस्तो हुनुपर्छ, त्यसको मोडल कस्तो पर्छ भन्ने कुराहरू वचनमा यहाँ प्रकट गरिएको छ।
James stands up and he declares what we are seeing happening amongst us is the rebuilding of the tabernacle of David, which is to say, the church starting and maturing is the tabernacle of David.
अब यहाँ मण्डली कस्तो हुनुपर्छ भन्ने कुराको कुरा गर्दा याकुब चाहिँ त्यहाँ उठेर उहाँले चाहिँ अगमबाणीको त्यो वचनलाई उहाँले पढ्नुहुन्छ र मण्डली यस्तो हुनुपर्छ जो चाहिँ दाउदको भत्केको वासस्थानलाई परमेश्वर फेरि बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू लाई याकुबले चाहिँ परमेश्वरले कसरी मण्डली बनाउँदै हुनुहुन्छ भन्ने कुराको ढाँचा यहाँ चाहिँ पहिलो मण्डलीलाई दिएको छ। त्यही ढाँचा हामी यहाँ अध्ययन गरिरहेका छौँ।
And there are many more verses that talk about the house of David that will be like God.
अब यहाँ धेरै पदहरू छन् जो चाहिँ दाउदको घराना निर्माण गर्ने अथवा दाउदको घर निर्माण गर्ने कुरासँग सम्बन्धित छ, जो परमेश्वरले अबको दिनमा बनाउँदै हुनुहुन्छ।
And Zechariah chapter 12, verse 8 is one of them.
अब ती पदहरूमध्ये जकरिया 12को 8 पद पनि एउटा पद हो। त्यस दिन परमप्रभुले, या, let's read.
Go ahead, please read.
जकरिया 12को 8मा, त्यस दिन परमप्रभुले यरूशलेमका बासिन्दाहरूको रक्षा गर्नुहुनेछ र दाउदको घराना परमेश्वर झैँ र तिनीहरूका अघि अघि जाने परमप्रभुको स्वर्गदूत झैँ हुनेछ।
The one who is weak will be like David, and the house The whole family coming together will be like the Lord.
अब जो कमजोर छ, त्यो चाहिँ त्यो घरानाको व्यक्ति हुनेछ र दाउद चाहिँ परमेश्वर जस्तै, परमेश्वर झैँ हुनेछ अथवा त्यो घरमा चाहिँ बुवा र अरू उहाँलाई पछ्याउने छोराहरू जो कमजोर छन्, कमजोरलाई नेतृत्व गर्ने दाउदको घराना चाहिँ परमेश्वर झैँ हुनेछ भनेर यहाँ भनिएको छ।
This is talking about how David was able to unite all the 12 tribes of Israel and to make them one family again.
अब यहाँ चाहिँ दाउदको पालामा ती बाह्रै कुललाई परमेश्वरले बनाउँदै हुनुहुन्छ अथवा परिपक्व बनाउँदै हुनुहुन्छ, त्यो दाउद जस्तै बनाउँदै हुनुहुन्छ, परिपक्वता सिद्धतातिर परमेश्वरले लाँदै हुनुहुन्छ भन्ने कुराको यहाँ चाहिँ निर्देशन अथवा त्यो मोडल यहाँ तयार गरिएको छ।
He was the one that was able to lead the nation to defeat all the enemies of God that were in Israel.
अब इजरायलका सबै शत्रुहरूलाई परास्त गर्नको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको दाउदलाई, व्यक्तिलाई यहाँ चाहिँ परमेश्वरले अगाडि बढाउनु भएको छ, जसद्वारा बाह्रै कुलका सबैजनालाई नेतृत्व गर्नलाई एकजना व्यक्ति नियुक्त गरिएको छ, जो चाहिँ दाउद हुनुहुन्छ।
And so today, as leaders, we are doing the same thing. We want to see all the tribes come together.
अब अहिले हामी सबै कुलका सबै घराना एक ठाउँमा आएका हौँ भनेर हामीले यिनै कामहरू गरिराखेका छौँ।
And that is the City Church model, which includes the denominations and those that have different doctrine to us, but we are still the family of God.
अब यही कुरालाई हामी यहाँ बुझ्ने कोसिस गरौँ कि सबै एउटा सहरका विभिन्न सम्प्रदायका मानिसहरू यद्यपि फरक फरक घरानाका हुन्, फरक फरक सम्प्रदायका हुन्, फरक फरक कुलका हुन्, ती सबै कुल चाहिँ एक ठाउँमा आएको होस्, जसलाई चाहिँ हामी सिटी चर्च अथवा एउटा सहरमा एउटा मण्डलीको अवधारणा हामीले ल्याइराखेका छौँ।
And so we have to overcome the enemies of pride and overcome the enemies of thinking we know best.
अब हामीले यो शत्रुलाई चिन्न पर्छ कि त्यो घमण्ड चाहिँ हाम्रो शत्रु हो। यस्तो भावना कि अरूभन्दा म ठिक छु, हामी ठिक छौँ भन्ने खालको जुन घमण्ड छ, हो त्यो घमण्ड चाहिँ हाम्रो शत्रु हो। मान्छे हाम्रो शत्रु होइन, सम्प्रदाय, सङ्घ संस्था सम्प्रदाय हाम्रा शत्रु होइनन्, हाम्रो आचरण चाहिँ हाम्रो शत्रु हो।
We have to overcome worldliness in the church.
मण्डलीमा सांसारिक तवरका सोचहरू, सांसारिक विचारहरू चाहिँ माथि हामी सबैले विजय पाउन जरुरी छ।
We have to overcome the flesh in the church.
मण्डलीमा शरीरका कामहरूमाथि हामी सबैले विजय प्राप्त गर्नुपर्छ।
We have to overcome strife in the church.
मण्डलीमा झैझगडा हुने, तानातान, खिचाखिच, छेउपाए धकल्ने, कुनो पाए अचेल्ने खालका प्रवृत्तिहरू, तीमाथि हामी सबैले विजय प्राप्त गर्नुपर्ने हुन्छ।
We have to overcome depression in the church.
मण्डलीभित्र नैराश्यका कुराहरू, निराशाजनक कुराहरूमाथि पनि हामी सबैले विजय पाउनुपर्छ।
We have to overcome everything that David overcame, symbolized by every one of the enemies that he defeated.
अब हामीले दाउदले जस्तै सबै प्रकारका शत्रुहरू, सबै प्रकारका हामीलाई कमजोर तुल्याउने हरेक कुराहरूमाथि हामीले विजय पाएर, दाउदले जस्तै विजय पाएर हामी चाहिँ विजयका सन्तान अथवा शासन गर्ने त्यो स्तरमा हामी चाहिँ वृद्धि भएर जानुपर्ने हुन्छ।
All the prejudices that are still in the family of God, of our surname, our caste, money, education, where you live, all these things have to be cast out.
अब हाम्रो जात भात, सबै खालका धनी गरिबका कुराहरू, पढेका नपढेका, जान्ने नजान्ने खालका यी सबै खालका विभेदहरू, अनि लैङ्गिक विभेदहरू, वर्गीय विभेदहरू, सबै खालका विभेदहरूमाथि विजय पाएर हामी चाहिँ परमेश्वरका एउटै सन्तानको रूपमा, उहाँका छोराछोरीको रूपमा हामीहरू चाहिँ त्यो स्तरमा बढेर जानुपर्ने हुन्छ।
Every form of prejudice against those who are young, against those who are old, against those who are female.
सबै खालका ती विचारहरू अथवा ती पूर्वाग्रहहरू, हामी चाहिँ बालबालिका बच्चाहरूलाई गरिने पूर्वाग्रही व्यवहारहरू, जवानहरूलाई गरिने पूर्वाग्रही व्यवहारहरू, महिलालाई गर्ने पूर्वाग्रही व्यवहारहरू, गरिबहरूलाई गर्ने पूर्वाग्रही व्यवहारहरू, यी सबै पूर्वाग्रहबाट हामी माथि उठेर परमेश्वरका सन्तानको रूपमा एकजुट हुन पर्ने त्यो स्तरमा हामी बढ्नुपर्ने हुन्छ।
People who are from different nations, Chinese, Indian, Sri Lankan, we cannot think we are better and we are superior because we are Nepali.
अब हामी चाहिँ नेपाली हौँ भन्ने खालको घमण्ड, अनि चाहिँ यी चाहिँ विदेशी हुन्, यिनीहरू चाइनिज हुन्, यिनीहरू विदेशबाट आएका हुन्, यो देशबाट ऊ देशबाट आएका हुन्, अनि हामी चाहिँ यिनीहरूभन्दा विशेष छौँ, हामीलाई विशेष थाहा छ भनेर एउटा घमण्डी हृदय, घमण्डी विचारबाट पनि हामी विजय प्राप्त गर्नुपर्छ।
We have to overcome mammon, the love for money.
अब हामी चाहिँ यो रुपियाँ पैसाको मोह, रुपियाँ पैसाको लोभबाट पनि, त्यो माथि पनि हामी विजय प्राप्त गर्न पर्ने हुन्छ।
We have to overcome the orphan spirit.
हामी चाहिँ यो एउटा टुहुरोपन, होइन, प्यारेन्ट्स नभएको, एउटा गार्जेन्स नभएको टुहुरोपनमाथि पनि हामी विजय प्राप्त गर्नुपर्ने हुन्छ।
So just as David would lead the sons, the army that he was raising to overcome all of these giants, all of these unclean enemies, we too are fighting against these things today.
जसरी दाउदले आफूसँग हुर्किएका ती जवान छोराहरूले चाहिँ सबै खालका ती दैत्यहरूमाथि, ती शत्रुहरूमाथि लडाइँ गरेर विजय प्राप्त गर्न पर्थ्यो, तिनीहरूमाथि शासन गर्न पर्थ्यो, विजय प्राप्त गर्न पर्थ्यो, त्यसरी नै आज हामीले पनि यस्ता खालका हाम्रो शरीरको कुराहरू, संसारका कुराहरू, यी सबै खालका शत्रुहरूमाथि, यी सबै खालका यी दैत्यहरूमाथि हामीले चाहिँ विजय प्राप्त गर्नुपर्ने हुन्छ।
So the path to perfection, the path to oneness that David leads the nation in is the same path that the church is leading, is being led today by the Holy Spirit.
जसरी दाउद चाहिँ परिपक्वतामा अगाडि बढे, उहाँका छोराहरू अगाडि बढे, त्यसरी नै आज मण्डली पनि परिपक्वतामा अगाडि बढ्नुपर्छ र हामीले त्यो परिपक्व भएर सबै शत्रुहरूलाई जितेर शासन गर्ने त्यो लेभलमा, त्यो स्तरमा बढेर जाओस् भन्ने, मण्डली बढेर जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ।
David was very much a covenantal man.
दाउद चाहिँ एउटा असल नमुना हुन् जो चाहिँ करारको व्यक्ति अथवा करारलाई कायम राख्ने, करारमा स्थापित भएको व्यक्ति हुन्।
Even when Saul is trying to kill David, David refuses to touch the anointed of God.
जबकि दाउदलाई उनकै ससुरा साउलले, उनको बुवा साउलले चाहिँ मार्न खोज्दाखेरि पनि, मार्ने मौका खोजेर उनलाई चाहिँ दुर्व्यवहार गर्दाखेरि पनि कहिल्यै पनि दाउदले साउलको विरुद्धमा अथवा साउललाई चाहिँ छुनेसम्म उनले आँट गरेनन्।
So God even forgave David for what happened with Bathsheba, and God remembers David as being perfect in all his ways.
अब दाउदले बेतसेबासँग गरेको व्यभिचार थियो, उनले गरेका गलत कुराहरूलाई पनि परमेश्वरले वास्ता गर्नु भएन, क्षमा गर्नुभयो र दाउदलाई चाहिँ आफ्नो हृदयको मान्छे भनेर चाहिँ भन्नुभयो परमेश्वरले।
And you can see 1 Kings chapter 14, verse 8, where the Lord says that David did only what was right in his eyes.
यहाँ पहिलो राजा 14को 8ले भन्दछ कि दाउदले चाहिँ मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर तँ चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। फेरि पनि म पढ्छु, पृथ्वी मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरा आज्ञाहरू पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो, परमेश्वरले भन्नुभयो।
So David followed God as a man after God's own heart, and this must be the passion and the pursuit of the church.
त्यसकारण जसले दाउदलाई परमेश्वरले भन्नुभयो, दाउदले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। आज त्यही कुरो आज मण्डलीलाई, हामीलाई परमेश्वरले भन्ने ठाउँमा हामी आउनुपर्छ।
Of course, the Lord Jesus Christ, he is our perfect pattern. He has not made any mistakes, but he did not live a full life like David did, where he went about to unite all of the 12 tribes.
हुन त हाम्रो लागि प्रभु येशू ख्रीष्ट नै एउटा असल नमुना हुनुहुन्छ। उहाँले असल नमुना प्रस्तुत गर्नुभएको छ एउटा छोराको रूपमा। तर यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ छोटो समय मात्रै संसारमा जिउनु भयो, तर यहाँ दाउद चाहिँ एउटा लामो जीवन जिएका छन् र त्यो लामो जीवन जिउँदाखेरि उनले जुन खालको के अरे व्यवहारहरू देखाए, जुन खालको व्यवहार परमेश्वरसँग गर्नुपर्ने, मानिसहरूसँग गर्नुपर्ने, विशेष गरेर 12वटा कुललाई एक बनाएर लिएर जाने जुन अभिभारा उनले बेहोरे र गरे, त्यसले चाहिँ हामीलाई अझै ठुलो प्रेरणा दिइराखेको छ।
And we know that Jesus is referred to as the Son of David.
जसरी प्रभु येशू ख्रीष्टलाई यहाँ दाउदको पुत्रको रूपमा व्याख्या गरिएको छ, बाइबलले भन्दछ प्रभु येशू ख्रीष्ट चाहिँ दाउदका पुत्र हुनुहुन्छ।
That he was born of the seed of David according to the flesh.
अब शरीर अनुसार दाउदकै घरानामा त्यो बिउ, दाउदको बिउ भएको घरानामा प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनुभयो।
So now that we understand the pattern is given in the life of David,
अब हामीलाई यो जीवन, यो दाउदको जीवनबाट एउटा नमुना प्रस्तुत गरिएको छ।
We know that we are growing into the image and the stature of the Lord Jesus Christ.
हामीलाई थाहा छ हामी प्रभु येशू ख्रीष्टको स्वरूपमा र प्रतिरूपमा बन्दैछौँ, बनिँदैछौँ।
But we can study the journey of David, the life of David, the ministry of David as a king and one who functioned as a priest to see where the Lord was pleased and where he went wrong.
अब यहाँ प्रभु येशू ख्रीष्ट के अरे दाउदको जीवनबाट हामीले एउटा नमुना प्राप्त गरेका छौँ। उनले कुन कुन क्षेत्रमा परमेश्वरलाई मनपर्ने कामहरू गरे र कुन कुन क्षेत्रमा परमेश्वरलाई मन नपर्ने कामहरू गरे, ती सबै कुराको नमुना हाम्रो अगाडि दाउदको जीवनबाट हामीले सिक्न बुझ्न पाउँदछौँ।
It is David who is the one who successfully brings the Ark of the Covenant back into Jerusalem.
अब त्यो दाउद नै दाउद हुन् जसले परमेश्वरको सन्दुकलाई बडो सुरक्षित साथ र बडो आदरका साथ आफ्नो सहर दाउदमा लिए, के अरे आफ्नो सहर यरूशलेममा लिएर आउन सफल भए।
So let's look at the three phases of the autonomous church. Question 3.
अब हामीले तेस्रो प्रश्नमा यो स्वचालित मण्डलीका तीनवटा अवस्थितहरूलाई अथवा अवस्थाहरूलाई हामीले एक एक गरेर अध्ययन गरौँ।
And the verses are 1 Samuel chapter 22 from 1 to 3. Please read it, Pastor Prakash.
हामीले यो पहिलो फेज अथवा पहिलो अवस्थितिलाई हेरौँ, जो चाहिँ अदुलामको स्थान हो। त्यो चाहिँ पहिलो सामुएल 22:1-3 यहाँ हामी पढौँ। दाउद गातबाट भागेर अदुलामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिन कहाँ आए र कष्टमा परेका, ऋणमा परेका, असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए।
त्यहाँबाट दाउद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, "परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा पिता माता पितालाई तपाईँ कहाँ शरण दिनुहोस्।
Amen.
Amen.
So this is how many churches begin.
अब यसरी नै प्राय मण्डलीहरू चाहिँ सुरु भएका हुन्छन्।
God is raising a son who is walking with him.
अब यस्ता छोराहरू परमेश्वरले प्रकट गरिराख्नु भएको छ कि उहाँको दृष्टिमा असल प्रकारले हिँड्ने छोराहरू परमेश्वरले यी दिनहरूमा नियुक्त गर्नुभएको छ।
The son is in an inaccurate location. He's in the house of Saul.
अब यो छोरा जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, यो छोरा चाहिँ एउटा अव्यवस्थित अथवा बेठिक प्रकारको मण्डलीमा ऊ चाहिँ हुर्किराखेको छ।
And Saul becomes threatened by the young David that is emerging and decides to kill him, remove him from the scene.
अब यस्तो घराना जसमा बाउ नै एउटा शत्रु बनेर निस्किएको छ नि, दाउदलाई चाहिँ अगाडि बढेको देख्न चाहँदैन। तर पनि त्यस्तो वातावरणमा दाउद हुर्के जस्तै आज यस्तो खालको घरानाहरूमा छोराहरू हुर्किराखेका छन्।
So, in like manner, many people escape from the denominational hardships, denominational persecution, and the Lord will call them to go and separate themselves from those locations.
अब यस्तो अवस्थामा जो सङ्घ संस्था सम्प्रदायको पेलाइमा परेका मानिसहरू परमेश्वरले नियुक्त गर्नुभएको छ, चुन्नु भएको छ र उनीहरू आफूले आफूलाई अब त्यो लोकेसनबाट अथवा त्यो ठाउँबाट अलग भएर काम गर्नको निम्ति अथवा अलग भएर रहनको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको छ।
So all David knew was he had to leave. He could not stay in the house of Saul any longer.
अब दाउदलाई यहाँ थाहा भयो, अब यो साउलको घरमा म बसिराख्नु हुँदैन, यहाँबाट म चाहिँ तुरन्त यथाशक्य छिटो निस्किनुपर्छ भनेर उनले चाहिँ आफ्नो ठाउँ परिवर्तन गरेका छन्।
He wasn't looking to start a church, but others who wanted to leave on their own accord came and joined with David.
अब दाउद चाहिँ अलग हुने बित्तिकै अब दाउदसँग पछि लाग्नेहरू अथवा त्यस्तै अवस्थामा भएकाहरू, पेलिएका, थिचिएका, मिचिएकाहरू चाहिँ अब दाउदको पछि लाग्न थालेका छन्।
And many that start out with you don't come to you in a good condition. They have all kinds of problems. They have been hurt. They have been damaged by the house of Saul.
अब यो साउलको घरानाबाट धेरै दुर्व्यवहारमा परेका, मिचिएका, थिचिएका मानिसहरू तिनीहरू दाउदको पछि लागे जस्तै आज पनि परमेश्वरका छोराहरूको साथमा त्यस्तै त्यस्तै समस्याले ग्रस्त मानिसहरू पछि लागिराखेका छन्।
But they come to David because they recognize that God is with him.
अब तिनीहरू दाउद कहाँ आए किनभने परमेश्वरले दाउदलाई नियुक्त गर्नुभएको छ, छान्नु भएको छ भन्ने कुरा उनीहरूले महसुस गरेर नै, त्यो थाहा पाएर नै दाउदको पछि आएका हुन्।
They remember his exploits even when he was in the house of Saul, how Saul would kill thousands, but David will kill tens of thousands.
अब त्यहाँ हामीलाई थाहा छ कि मानिसहरूले यस्तो हल्ला पनि चलाए कि साउलले चाहिँ हजारलाई मारे तर दाउदले चाहिँ दसौँ हजारलाई मारे भन्ने हल्ला त्यो मान्छेहरूले चाहिँ पिटाएका छन्।
So there's no church building, there's nothing formal. David was hiding in a cave.
अब यस्तो अवस्थामा दाउद चाहिँ आफ्नै प्राण जोगाउनको लागि ऊ चाहिँ लुक्न परेको छ, गुफामा लुक्न परेको छ। त्यस्तो आफ्नै जीवनको सुरक्षा नभएको बेलामा अब यस्ता झन् पेलिएका, थिचिएका मान्छेहरू चाहिँ उनलाई खोज्दै खोज्दै त्यही चाहिँ गुफामा आइराखेका छन्।
Typically, it's the family who come, and it is those who are just fed up, they have given up on the old order. They come Hoping that things will change when they join David.
अब उनीहरू चाहिँ आफै पेलिएको थिचिएको अवस्थाबाट आज यो शरण स्थान पनि नभएको दाउदको पछि लागेका छन् र उनीहरूलाई आशा छ कि यो दाउदको पछि लागेपछि हाम्रो जीवनमा सुधार आउनेछ, हामीलाई शान्ति हुनेछ, हामी सुरक्षित हुनेछौँ भनेर उनीहरू चाहिँ अहिले दाउदको पछि लागिराखेका छन् यस्तो आशामा।
So this is how the autonomous church starts. That's why I was saying it starts with one elder, one father, one set man.
त्यस कारण हामी यहाँ भनिराखेका छौँ कि यसरी नै एउटा स्वचालित मण्डली सुरु हुन्छ, जो चाहिँ एकदमै कमजोर अवस्थामा सुरु हुन्छ, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, छान्नु भएको छ। अनि त्यो व्यक्ति एउटा व्यक्तिबाट मण्डली बन्छ। त्यो एउटा व्यक्ति जो चाहिँ दाउद जस्तै प्रतिनिधित्व गरेर उभिएको व्यक्तिबाट मण्डली, त्यो स्वचालित मण्डली चाहिँ सुरु हुन्छ।
Many churches can come to this place of beginning, but they are not able to mature to the place of Hebron, the next phase.
अब यस्तो अवस्थामा चाहिँ अब्दुलामको फेजमा चाहिँ एकदम कमजोर अवस्थाबाट विभिन्न परिवार व्यक्तिहरू दाउदको कमजोर अवस्थामा जोडिन आएका छन् र त्यही कमजोर अवस्थाबाट परिपक्व हुँदै दोस्रो स्थानमा चाहिँ परिवर्तन अथवा दोस्रो स्थानमा चाहिँ मण्डली अथवा समूह पुग्दछ।
So the next phase is when the men who come and join David want to enter into covenant.
अब दोस्रो स्थानमा चाहिँ ती व्यक्तिहरू अब परिपक्व भएर दाउदसँग करारको सम्बन्धमा स्थापित हुनुपर्छ, बाँधिन पर्ने हुन्छ।
This is where they are not content just to be passing each other by.
अब यस्तो अवस्थामा एकले अर्कोलाई असन्तुष्टि व्यक्त गर्ने अथवा असन्तुष्टि हुने यहाँ उनीहरूलाई त्यो खालको मौका हुँदैन।
Remember the Shulamite woman, 2 Kings chapter 4, verse 8.
दोस्रो सामुएल 4को 8 पदमा त्यो सुलमाइट वुमनको बारेमा यहाँ लेखिएको छ।
She says to her husband, "Now we know that Elisha is a holy man of God who passes us by. Come, let us build an upper room for him."
अब त्यो महिलाले भन्छन् कि हाम्रो नजिकबाट परमेश्वरको जन जाँदै हुनुहुन्छ, उहाँको निम्ति हामीले एउटा माथिल्लो तलामा एउटा राम्रो वासस्थान हामी उहाँको लागि बनाऊ भनेर ती महिलाले आफ्नो श्रीमानलाई भन्छन्।
So the Hebron phase is where the sons or the men now want to become sons.
अब दोस्रो स्तरमा जाँदाखेरि चाहिँ ती मानिसहरू अब छोराको रूपमा, पुत्रको रूपमा खडा हुन्छन्।
Building an upper room means they look up to David, they recognize him as the greater, they are the lesser in terms of their rank and function in the body.
दोस्रो स्थानमा चाहिँ अब ती मानिसहरू जो दाउदको पछि लागेका छन्, उनीहरूले चाहिँ हामीहरू भन्दा अगाडि अथवा त्यो माथिल्लो कोठा दिइएको भनेको चाहिँ त्यो आदर गरेको, सम्मान गरेको, आफूभन्दा उच्च, मभन्दा एकले अर्कोलाई सर्वश्रेष्ठ ठानेको कुरा अथवा त्यो व्यक्तिलाई चाहिँ उच्च स्थानमा राखेको कुरा, आदर गरेको कुरा, सम्मान गरेको कुरा हो।
They see the grace of David working in their lives, bringing transformation in their families.
अब परमेश्वरको अनुग्रह दाउदद्वारा तिनीहरूमा बगेको उनीहरूले महसुस गर्छन् र उनीहरूको परिवारमा, उनीहरूको जीवनमा उन्नति र प्रगति आएको उनीहरूले देख्दछन्।
They see that God is with him and therefore they want to join in covenant.
अब उनीहरूले परमेश्वरको काम र परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिमा परमेश्वरको अनुग्रह उनीहरूले देख्छन् र त्यही अनुग्रहमा उनीहरू चाहिँ जोडिएका हुन्छन्।
This is the same as Ruth, who wants to connect and join with Naomi.
अब यो स्तर चाहिँ हामी अर्को रुथको जीवनमा पनि देख्छौँ। रुथले पनि नाओमीमा परमेश्वरको अनुग्रह देखिन् र उनी नाओमीको पछि लागिन्।
It's the same as Joshua discerning the grace and the calling on the life of Moses.
अनि यही किसिमले यहोशूले पनि मोशाको जीवनमा परमेश्वरको अनुग्रहलाई देखे र उनी चाहिँ मोशासँग इमान्दार भएर चाहिँ काम गरे।
This is Elisha that will discern the mantle on the life of Elijah.
एलियाको जीवनमा परमेश्वरको अनुग्रह त्यो खास्टो देखे अनि जसले गर्दा एलिसा एलियाको पछि लागे।
And so please read 2 Samuel chapter 5, verses 1 to 3, what the men come and they say to David.
अब दोस्रो सामुएल 5को 1देखि 3मा त्यहाँ लेखिएको कुरा हामी पढौँ। दोस्रो सामुएल 5को 1देखि 3। तब इजरायलका सबै कुलहरू हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इजरायलका सेनाहरूलाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरो प्रजा इजरायलको गोठालो हुनेछस् र तँ तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनका राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे।
Amen. So we can see clearly the coming together, the accurate joinings, bone to bone connections.
त्यहाँ सबैजना दाउद कहाँ आएका छन् र उनीहरूले चाहिँ राम्रो किसिमको हाडको हाड मासुको मासु हौँ भनेर उनीहरूले चाहिँ दाउदसँग एउटा पक्का करार उनीहरूले बाँधेका छन्।
We cannot force this for anyone to do it.
अब हामीले कसैलाई पनि यो हाडको हाड मासुको मासु हो भनेर जबरजस्ती कसैलाई पनि गर्न लगाउने होइन, फकाइ फुलाइ अथवा डर धम्की त्रास देखाएर गराउने होइन। यो चाहिँ स्वइच्छाले भित्रबाटै आउने कुरा हो।
The son must discern the connection in the spirit, the leaping in the womb, like how the womb of Mary and the womb of Elizabeth were connected, what they were carrying in the earth were connected.
अब जसरी के अरे मरियमको पेटमा भएको बच्चालाई देखेर पेटमा हुँदाखेरि एलिजाबेथको पेटमा बच्चा युहन्ना उफ्रिए, त्यसरी नै एउटा छोराको हृदयमा त्यो परमेश्वरको त्यो कुराहरू उफ्रिनुपर्छ, ख्रिस्ट उफ्रिनुपर्छ कि बाउको जीवनमा भएको अनुग्रह देखेर छोराको जीवनमा त्यो आत्मा उफ्रिएको चाहिँ हुनुपर्छ अथवा त्यो चाहिँ कुनै मान्छेको भनाइबाट होइन कि परमेश्वरबाट नै त्यो उफ्रिने कुराहरू अथवा कनेक्सनमा आउने कुराहरू हो।
If we force this phase to happen, then when there is any sign of problems or any difficulties, we will immediately say, "I never chose him, I was forced to do this," and we'll want to break the relationship.
अब यदि हामीले यो अवस्थामा होसियारी भएनौँ भने, हामीले फकाइ फुलाइ डर धम्की त्रास देखाएर गऱ्यौँ भने अब त्यसले चाहिँ काम गर्दैन अनि कुनै पनि दिन यो सम्बन्ध चाहिँ बिग्रिएर जान्छ अनि जसले चाहिँ आशिष ल्याउनेको सट्टा श्राप लिएर आउँछ। त्यसकारण कसैलाई पनि हामीले यो अवस्थामा होसियार हुनुपर्छ कि मान्छेको आफ्नै इच्छाद्वारा परमेश्वरले देखाएर परमेश्वरबाटको सम्बन्ध चाहिँ टिक्छ अनि मान्छेले बनाएको सम्बन्ध कहिले पनि टिक्दैन।
This happens because it is a recognition of the grace, a recognition of God that is working in the life of David.
अब यो चाहिँ परमेश्वरले दाउदको जीवनमा गरेको कामलाई देखेर, परमेश्वरको अनुग्रहलाई बुझेर, जानेर, परमेश्वरबाट भएको हो भन्ने कुरा जानेर एउटा स्वेच्छाले गरिने समर्पण यसले खोज्दछ।
So the Bible says in the book of 2 Samuel chapter 3 about how the house of David grows stronger and stronger and the house of Saul grows weaker and weaker. 2 Samuel 3 verse 1 to 2.
म दोस्रो सामुएल 3को 1 र 2 पदमा कसरी चाहिँ दाउदको घराना चाहिँ दिनदिनै कमजोर हुँदै गयो तर दाउदको घराना चाहिँ दिनदिनै बलियो बलियो हुँदै गयो।
And what happens in verse 2? It says, "Sons were born to David in Hebron." And it lists the names of all the sons that were born to him in that location.
हेब्रोनमा गएर दाउदको छोराहरू जन्मिएका कुराहरू त्यहाँ छन् र त्यहाँ को को छोराहरू त्यो हेब्रोनमा जन्मिए भनेर त्यसपछि चाहिँ त्यहाँ लिस्ट गरिएको छ। दाउदका छोराहरू, हेब्रोनमा जन्मिएका छोराहरूको बारेमा यहाँ बयान गरिएको छ।
So, this is the progression of an autonomous church.
यो चाहिँ एउटा स्वचालित मण्डलीको एक स्तरबाट अर्को स्तरमा बढेको एउटा राम्रो नमुना हो।
These processes, these levels cannot be rushed, they take years.
अब यो प्रक्रियालाई हामीले यो छिटो छिटो गर्न खोज्न हुँदैन। आफ्नो इच्छा अनुसार तुरुन्तै भइहालोस् भनेर विभिन्न मान्छेका प्रयासले हुँदैन। यो चाहिँ स्वचालित ढङ्गबाट परमेश्वरबाटै भएको हुन दिनुपर्छ। यसलाई छिटो छिटो गर्न खोज्न हुँदैन।
The transformation of the house from an Adullam location to a Hebron location must be the result of the work of the Lord, the work of the Holy Spirit.
अब यो अदुल्लामको स्तरबाट हेब्रोनको स्तरमा जानको निम्ति मान्छेको प्रयास होइन, तर परमेश्वर आफैले चाहिँ लानु भएको कुराहरू चाहिँ यहाँ हुनुपर्छ, न कि मानिसको प्रयासबाट होइन। एक स्तरबाट अर्को स्तरमा लाने काम चाहिँ परमेश्वरको हो।
Because the Bible says a child is born, but the son is given.
बाइबलले भन्छ, बच्चा चाहिँ जन्मिन्छ, छोरा चाहिँ जन्मिन्छ, तर छोरा चाहिँ दिइन्छ। है, परमेश्वरले जन्माउनुहुन्छ, परमेश्वरले दिनुहुन्छ।
Naturally, yes, we can have children, but God gives us sons.
अब यहाँ हामी प्राकृतिक रूपमा छोराहरू जन्मिन्छन्, तर परमेश्वरले नै छोरो दिनुहुन्छ। परमेश्वरले दिने छोरो र प्राकृतिक रूपमा जन्मिने छोरोमा फरक छ।
I know many churches, apostolic churches, where anybody who walks through the door, even for the first time, the pastor starts calling them son, and that person hears the language and they start calling the pastor dad or father.
अब हामीले सुरुमै जब हामीले छोराहरू भन्छौँ नि, पास्टरहरूले चाहिँ मेरो छोरा, तेरो छोरा भन्ने खालका कुराहरू हुन्छन्। अनि छोराहरूले चाहिँ प्राकृतिक रूपमै मेरो ड्याड, मेरो छोरा, मेरो बुवा भनेर चाहिँ बाउ छोराको सम्बन्धको कुरा हामी गरिहाल्छौँ।
That is just language. That doesn't mean the person has shifted from Adullam to Hebron.
यो चाहिँ एउटा भाषा मात्रै हो, भन्ने बुझाउने भाषा मात्रै हो, तर वास्तवमा त्यो छोरा चाहिँ अदुल्लामबाट हेब्रोनमा सरिसकेको हुँदैन।
That doesn't mean the person is declaring, "I am of your bone and of your flesh."
अब त्यो छोराले तपाईँको म हाडको हाड र मासुको मासु हुँ भनेर भनिसकेको हुँदैन।
The confession, the declaration of the son, like Ruth to Naomi, is, "Where you go, I will go. Where you die, I will die. Only the Lord can separate the two of us."
अब त्यहाँ जसरी नाओमीसँग रुथले करारमा बाँधिन्, त्यो स्तरमा त्यहाँ भनिएको छ, के अरे, रुथले भन्छन्, म तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, त्यहाँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुन् र हामीलाई मृत्युले बाहेक कुनै कुनै कुराले छुटाउने छैन भन्ने खालको त्यो करारको सम्बन्धमा स्थापित भइसकेको हुँदैन।
So, in the same way as when David tried to bring the ark back on a cart pulled by oxen, God was not pleased and God judged what they were doing.
जब दाउदले करारको सन्दुकलाई यरूशलेममा लाँदै गर्दाखेरि त्यो गोरुले तानेर लाँदै थियो र त्यो गाडामा राखेर लाँदै थियो। अनि त्यो लाने क्रममा त्यहाँ प्रक्रिया मिलेको थिएन र त्यो प्रक्रिया नमिलेको हुँदाखेरि त्यहाँ परमेश्वरको न्याय आयो। त्यस कारणबाट त्यो जुन जुन प्रकारले गर्नु तिनीहरूले गरेका थिए, त्यो करारको सन्दुकको सँगको व्यवहार त्यो परमेश्वरको दृष्टिमा सही थिएन।
We must not make the mistake of Uzzah And want to touch holy things, handle holy things, force holy things, and think we have to help God.
अब यहाँ उज्जाले जस्तो गल्ती हामीले गर्नु हुँदैन कि परमेश्वरको सन्दुकलाई हामीले छुनु हुँदैन र हामी बढी भावुक भएर, बढी बढी उत्साहित भएर परमेश्वरको कुराहरूलाई हामीले चाहिँ आफ्नो बल, आफ्नो शक्ति र आफ्नो बुद्धिबाट गर्न खोज्यौँ भनेदेखि जसरी उज्जामाथि न्याय पर्यो, बिचमै उज्जिया मर्नु पर्यो, त्यस्तै स्थिति हाम्रो जीवनमा पनि आउन सक्छ। त्यस कारण हामी होसियारी साथ यस्तो व्यवहारहरू गर्नुपर्ने हुन्छ।
There's no such thing as taking sons. You have to wait for God to give them.
अब हामीले आफ्नो छोराहरूलाई हामीले आफ्नो बनाउने होइन, तर उनीहरूलाई हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ।
And all of these processes God works out in the lives of people step by step as He journeys with them, deals with them, grows them up.
परमेश्वरले नै छोराहरूलाई एक स्तरबाट अर्को स्तरमा बढाउनुहुन्छ र हामीले त्यसरी नै परमेश्वरले जसरी व्यवहार गर्नुहुन्छ, त्यसरी नै हामीले पनि व्यवहार गर्न सिक्नुपर्छ।
So a Hebronic community is a covenantal community, is a tight-knit family.
अब यो हेब्रोनको स्तर चाहिँ एउटा करारमा स्थापित भएका छोराहरूको समूह हो। अनि यो चाहिँ करारमा बाँधिएका, त्यो करारमा स्थापित भएका समूहको स्तर चाहिँ यो हेब्रोनिक अथवा हेब्रोनको स्तर हो।
And after there is accurate joinings, there is life that is being transmitted bone to bone, joint to joint.
अब यो त्यसपछि यस्तो कुरा हुन्छ जहाँ चाहिँ हाडको हाड, मासुको मासु अथवा ती जहाँ जहाँ जे जे जोडिनु पर्ने त्यहाँ सही ढङ्गले जोडिएको हुन्छ। अनि त्यो जोडिएको स्तरपछि अनि बल्ल त्यहाँ चाहिँ अर्को स्तरमा हामी बढ्न सक्छौँ।
Then we come to the final phase that is called the Zion position or Zion phase.
अनि अन्तिममा चाहिँ तेस्रो स्थान चाहिँ यो चाहिँ सियोनको स्थान हो।
And we read in 2 Samuel chapter 5, verse 6 and 7, how after Hebron, David was able to take the stronghold of Zion.
अब त्यसपछि यहाँ दोस्रो सामुएल 5को 6देखि 7मा चाहिँ अब सियोनको स्तरलाई यहाँ कसरी चाहिँ बयान गरिएको छ।
So, whilst Hebron churches have strong covenantal relationships, they have not yet come to the full vision and purpose that God has for them.
अब हेब्रोनको स्तरमा चाहिँ भएको मण्डली त्यति मात्रैले पुग्दैन, तर परमेश्वरले चाहनु भएको मण्डली चाहिँ सियोनको स्तरको मण्डली हो। त्यो सियोनको स्तरमा परमेश्वरले मण्डलीलाई बढाउन अथवा त्यो स्तरमा ल्याउन चाहनुहुन्छ जहाँ चाहिँ परमेश्वरको उद्देश्यहरू पुरा गर्न चाहिँ उनीहरू तयार भएका हुन्छन्।
And God will not give all the details of the vision and the purpose until they come to the place of covenant and Hebron, because they cannot execute it without covenant.
अब उनीहरूले हेब्रोनमा नआएसम्म, हेब्रोनको स्तरमा नआएसम्म परमेश्वरको उद्देश्यहरू, परमेश्वरले गर्न चाहनुभएका कुराहरूलाई उनीहरूले व्यवहारमा ल्याउन सक्दैनन्। त्यस कारणबाट हेब्रोनमा आएर करारको सम्बन्धमा स्थापित भएपछि मात्र परमेश्वरले चाहनुभएको परमेश्वरको सिद्ध इच्छा पुरा गर्न उनीहरू तयार भएका हुन्छन्।
So Zion is a picture of the ruling church, the mature church, the overcoming church.
अब यो सियोनको स्तरको मण्डली चाहिँ त्यो चाहिँ परिपक्व मण्डली हो, जो चाहिँ शासन गर्नको लागि तयार छ, नेतृत्व गर्नको लागि तयार छ। त्यो स्तर चाहिँ सियोनको स्तर हो।
Zion means fortress.
यो सियोन भनेको चाहिँ त्यो एउटा बलियो किल्ला हो।
And the fortress is not a building with the bricks and mortar. The fortress is the family, the father with the sons, all standing as one, and they become the fortress of God in the location.
त्यो सियोनको स्तर भनेको त्यो किल्ला हो, जुन किल्ला चाहिँ जहाँ बाउ छोराको सम्बन्ध हुन्छ, त्यो चाहिँ कुनै इट्टाबाट बनेको हुन्न, तर त्यो ढुङ्गाबाट बनेको हुन्छ, बलियो हुन्छ। अनि त्यो चाहिँ बाउ छोराको सम्बन्ध, त्यो छोराहरू र बुवाको एउटा गहिरो करारको सम्बन्धमा स्थापित भएको एउटा सुरक्षित ठाउँ हुन्छ।
So let's read from the book of Hebrews, chapter 12, verse 22 to 24, and see what it says about Mount Zion.
Mount जायोनलाई, सियोनको स्तरलाई हिब्रू 12को 22देखि 24मा राम्रोसँग बयान गरिएको छ। त्यसलाई हामी सबै मिलेर पढौँ। हिब्रू 12को 22देखि 24। तर तिमीहरू सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर, स्वर्गीय यरूशलेम, असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाम दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको भन्दा अझ उत्तम वचन बोल्दछ।
So we can see that Zion is the city of the living God.
त्यसकारण यहाँ भन्न सक्छौँ कि सियोन चाहिँ परमेश्वरको त्यो सहर हो, परमेश्वरको, जीवित परमेश्वरको सहर भनेर हामी भन्छौँ।
We can see that Zion is a picture of the heavenly Jerusalem, the pattern that is descending from the heavens into the earth.
अब त्यो चाहिँ परमेश्वरको सहर हो र त्यो चाहिँ स्वर्गबाट तल पृथ्वीमा खसिराखेको छ।
Amen. So We will leave it there for today.
Amen. हामी आजको लागि यतिमै अन्त गरौँ होला।
And we welcome any questions or comments on what we are talking about.
हामीले जुन विषयमा आज कुराकानी गऱ्यौँ तिनवटा स्तरको बारेमा, त्यसमा कुनै तपाईँहरूसँग प्रश्न छ, केही नबुझेका कुराहरू छन् भने हामी बातचित गर्न सक्छौँ। केही प्रश्न छ भने तपाईँ हात उठाएर कुरा गर्नुहोस् अथवा अनम्युट गरेर नबुझेका कुराहरू राख्नुहोस्। Okay, thank you, Pastor Sasan. It's a good the three position. It should not be hurry from Adullam to Hebron to Zion. So God is guiding us in proper way. But sometimes we makes hurry, wants to make everything right in our time, not in God's time. And that makes so much damages in the body of Christ. So we need to be very careful. And what about by saying not to be hurry, but we should not be do the God's work in slow. So what is the difference between being a slow, very lazy, or not doing anything, or waiting only, let God do, or we have to take some initiation, some kind of initiation from our side? So what's the difference between taking initiation to do the good things in right time or not to doing anything? So how can we balance those things?
God is the builder of his church.
मण्डली चाहिँ बनाउने परमेश्वर हुनुहुन्छ। मैले यहाँ प्रश्न गरेको चाहिँ हामी केही नगरी ए परमेश्वरले गर्नुहुन्छ के अरे भनेर बस्नु नि भएन। अनि फेरि आफू केही नगरी नि बस्ने, अनि त्यस्तो अल्छी पनि होइन, तर फेरि त्यही मै सबै कुरा गर्नुपर्छ भन्ने पनि होइन। त्योलाई कसरी ब्यालेन्स गर्ने भन्ने मैले प्रश्न गरेको थिएँ। So Sasan is saying that परमेश्वर चाहिँ मण्डली बनाउने हुनुहुन्छ है, बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ।
We can see in Hebrews chapter 11, verse number 10, that by faith Abraham was waiting for the city which has foundations, whose builder and maker is God.
यहाँ हिब्रू 11 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, अनि अब्राहमले चाहिँ त्यो सहर चाहिँ प्रतीक्षा गरिराखे जुन सहर चाहिँ परमेश्वर आफैले बनाउनु भएको सहर थियो, त्यसको चाहिँ उनले प्रतीक्षा गरिरहेका थिए।
What we are saying is, if Prakash builds his church using his own strength, it will not last because the foundation is wrong.
अब यदि प्रकाशले आफ्नै इच्छाद्वारा, आफ्नै बल शक्तिबाट मण्डली बनाइराखेको छ भने त्यो चाहिँ लामो समय टिक्दैन, अनि एक दिन न एक दिन यो चाहिँ भत्किएर जान्छ, अल्मलिएर जान्छ।
We want the foundation.
किनभने यसको जग चाहिँ ठिक भएन, किनभने यो परमेश्वरमा स्थापित भएको भएन, यो चाहिँ मान्छेको बल शक्ति र बुद्धिमा भर परेको भयो।
The foundation must be Christ.
अब त्यो जग चाहिँ प्रभु येशू ख्रीष्ट आफै त्यो जग हुनुपर्छ।
And so we are diligent to study the doctrine, teach the doctrine, preach the doctrine.
त्यसकारण हामी चाहिँ सिद्धान्तमा स्थापित हुनलाई अथवा प्रचार गर्नलाई, सिकाउनलाई हामी चाहिँ एकदमै इमान्दार र वफादार भएर लागिराख्नुपर्छ।
We are diligent to wait upon the Lord, to strengthen ourselves, and as we are strengthened, we can strengthen others.
त्यसकारण हामी परमेश्वरको वचनमा, परमेश्वरका सिद्धान्तहरूमा आफूले आफूलाई बलियो बनाएर स्थापित गर्नुपर्छ। जब हामी बलियो भएर स्थापित हुन्छौँ, त्यो जग ठिक हुन्छ अनि ख्रिस्टमा हुन्छ, अनि बल्ल हामी अरूलाई सही जगमा ख्रिस्टमा स्थापित गराउन सक्षम हुन्छौँ।
But allow people to enter into covenant when they are ready.
त्यस्ता व्यक्तिहरूलाई हामी अनुमति दिउँ अथवा ठाउँ दिउँ जो चाहिँ तयार हुनुहुन्छ करारको सम्बन्धमा स्थापित हुनको निम्ति, उहाँहरू आफै स्वइच्छाले तयार हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले ठाउँ दिनुपर्ने हुन्छ, अवसर दिनुपर्ने हुन्छ।
Because that means God has brought the transformation, the turning of their hearts towards you, and God has turned your heart towards them. It is a divine working and divine relationship.
अब यहाँ चाहिँ के हुनुपर्छ भने त्यस्ता मानिसहरू जो परमेश्वरले नै हामी कहाँ ल्याउनु भएको हुन्छ र हामी आफ्नै हृदयमा पनि ती मानिसहरूप्रति हामीलाई परमेश्वरले फर्काउनु भएको हुन्छ। बाउको मन छोरातिर र छोराको मन बाउतिर फर्किएको अवस्थामा मात्रै ती व्यक्तिहरू तयार हुन्छन्, हामी आफू पनि तयार हुन्छौँ त्यो सम्बन्धमा आउनको निम्ति।
You can build the church because you have money.
अब हामीसँग रुपियाँ पैसा छ भनेदेखि हामीले मजाको मण्डली बनाउन सक्छौँ।
You have no job, come, I will give you a job, I will give you money, and then you call me dad, I will call you son.
तपाईँसँग काम गर्ने इच्छा छ, जागिर पाउने चाहना छ भनेदेखि मैले मजाको कम्पनी खडा गरेर मैले जागिर दिन सक्छु। अनि त्यो जागिरमा आएको कारणले तपाईँलाई चाहिँ उनीहरूलाई रोजगारी दिएको कारणले अनि तिनीहरूले तपाईँलाई बाउ भन्छन्, तपाईँले तिनीहरूलाई छोरा भन्न थाल्नुहुन्छ। त्यो बन्न सक्छ त्यसरी पनि।
From a distance, everything looks like it's going well.
यसो हेर्दाखेरि त आहा कति राम्रो सम्बन्ध भन्ने देखिन सक्छ।
But this is not the structure that is pleasing to God.
अब यस्तो खालको संरचना चाहिँ परमेश्वरलाई मन पर्दैन।
And God will not entrust his glory to such a structure.
यस्तो खालको संरचनामा परमेश्वरले आफ्नो महिमा प्रकट गर्न सक्नुहुन्न।
When God gave Noah the instruction to build the ark, it took about 100 years or more.
अब जसरी नोआलाई परमेश्वरले जहाज बना भन्नुभयो, अनि त्यो जहाज बनाउन उनलाई धेरै वर्ष लाग्यो।
When God told Abraham, "You will be with child,"
जब अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो चाहिँ बच्चा हुनेछ, तेरो सन्तान हुनेछ,
it didn't happen 9 months later, it happened more than 20 years later.
यो 9 महिनामा छोरो भएन, तर 20 वर्ष लाग्यो एउटा छोरा जन्माउनलाई।
We are in a hurry, God is not in a hurry.
हामी आतुरी गर्छौँ, तर परमेश्वर आतुरी गर्नुहुन्न, उहाँको आफ्नो समयमा गर्नुहुन्छ।
Because God is building the character of people. He is causing a formation inside first.
त्यसकारण परमेश्वरले मानिसलाई स्वभावमा परिवर्तन गर्न चाहनुहुन्छ अथवा भित्रबाट बनाउन चाहनुहुन्छ, उहाँकै स्वभावमा परिवर्तन गर्न चाहनुहुन्छ।
So we must not take things into our own hands and force it because we are in a hurry.
हामी आत्तिएर हाम्रो आफ्ना इच्छा अनुसार हामी जबरजस्ती गर्न खोज्छौँ।
Because the foundation will not be strong and the church cannot be entrusted with the weight, the kabod. It will always crumble with the weight.
त्यसकारण आज मण्डलीहरू कमजोर हुन्छन् अनि जुन स्तरमा बढ्नुपर्ने, जुन वेट हुनुपर्ने, जुन महिमा मण्डलीमा देख्नुपर्ने, त्यो महिमा हुँदैन।
So we are diligent every day to do everything that God wants us to do, but we wait for Him to raise, to bring, to add, to bring the resurrection power.
त्यसकारण हामी आफू लाई आतुरता लाग्छ, तर परमेश्वरको आफ्नै समय छ। उहाँले आफ्नै समयमा मानिसहरूलाई ल्याउनुहुन्छ, जोड्नुहुन्छ, बनाउनुहुन्छ अनि आफ्नै स्वरूपमा बनाउँदै लैजानुहुन्छ।
Because we want to be entrusted with the true glory. We want to be the genuine church of the Lord Jesus Christ on the earth.
यो पृथ्वीमा परमेश्वरले चाहनुभएको र सच्चा मण्डली अथवा एउटा साँचो मण्डलीको रूपमा, एउटा साँचो परमेश्वरले चाहनुभएको व्यक्तिको रूपमा, छोराको रूपमा हामी स्थापित हुनलाई परमेश्वरले हामीलाई त्यो अनुग्रह, त्यो विश्वासका साथ उहाँले हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, छान्नु भएको छ।
Amen. Thank you.
Amen. Thank you, Pastor Sasan.